दर्शकवृन्द नमस्कार। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्समा स्वागत गर्छु म रञ्जिता पोखरेल। पछिल्लो एक महिनामा नेपालमा ह्याकरहरूले सनसनी मचाए। रातारात नेपालका ठूला ब्याङ्कहरू ह्याकरको निशानामा परे, त्यो पनि नेपालकै सुरक्षित मानिएको ठाउँ राजधानीमा। ह्याकरहरू पनि प्राय सबै विदेशी। भदौ 18 गते 5 जना चिनिया ह्याकरहरूले नेपालका नेप्स प्रणालीमा आबद्ध 7वटा बैंकको भिसा कार्ड क्लोन प्रयोग गरेर 3 करोड 58 लाख रुपैयाँ निकालेका थिए। ह्याकरले भिसा नेटवर्क र नेप्स स्विचको बीचको प्रणाली नियन्त्रणमा लिएर बैंक लुट्ने योजना बनाएका थिए। तर नेपालको सुरक्षा संयन्त्र कमजोरी ठानी करोडौं कुम्ल्याएर रातारात धनी बन्ने उनीहरूको जुन योजना थियो त्यसलाई भने नेपाल प्रहरीले निस्तेज पारिदिएको छ। नेपाली बैंक ह्याक गर्ने योजना सहित उनीहरू भदौ 13 गते शुक्रबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिए। उनीहरू काठमाडौँको हात्तीसार स्थित एक होटलमा 3वटा कोठा बुक गरेर बसेका थिए। शनिबार सार्वजनिक बिदाको दिन पारेर नेपाली बैंक लुट्ने योजना सहित आएका उनीहरू सोही दिन आफ्नो मिसनमा लागे। पाँचैजनाले आफूहरूसँग ल्याएको 132 थान नक्कली एटीएम कार्ड आपसमा भाग लगाएर दरबार मार्ग र ठमेलका विभिन्न बैंकका एटीएम बुथहरूमा प्रवेश गरे र छुट्टा छुट्टै एटीएमबाट रकम निकाले। रकम निकालिसकेपछि 4 जना होटल फर्किए। यति हुन्जेलसम्म पनि बैंक वा प्रहरीले सुईको समेत पाएन। तर पाँचौं व्यक्ति दरबार मार्ग स्थित नोबेल बैंकको एटीएममा अरू रकम निकाल्न थाल्छन्। यस समय भने नोबेल बैंकले थाहा पाउँछ, जुन समय उनीहरूले 1,68,54,720 रुपैयाँ निकालिसकेका थिए। तत्काल प्रहरीले दरबार मार्गको ह्याक हुँदै गरेको एटीएम भित्र प्रवेश गरेर एकजना चिनिया ह्याकरलाई समात्यो र सोही ह्याकरको बयानको आधारमा अन्य ह्याकरहरू पनि प्रहरीले नियन्त्रणमा लिन सफल भयो। असोज 7 गते मंगलबार अर्को घटना कृषि विकास बैंकको सिस्टम ह्याक गरी 3 करोड भन्दा धेरै रकम निकालिएको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गर्यो। 5 अर्ब रुपैयाँ भन्दा बढी रकम झिकेर विदेश लैजाने योजनामा संलग्न 12 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा रसुवाकी लक्ष्मी लामा तामाङ, नुवाकोटका लवाङ तामाङ, रसुवाकी निर्मला तामाङ, निमा तामाङ, काठमाडौँका सञ्जय घले, सर्लाहीका पुष्पराज खड्का, लमजुङका विद्यासागर लामिछाने रहेका छन्। त्यसैगरी तनहुका श्रवण कुमार श्रेष्ठ, भक्तपुरकी सुनिता श्रेष्ठ, भारतको टेवाल बस्ने सुवकन्दर पन्जा, कैलालीका विजय शाह र चन्द्र बहादुर बुढालाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। कृषि विकास बैंकबाट हालसम्म एकिन खुल्न आएको रकम 4,73,96,000 ह्याक भएको रकमको अनुसन्धानको क्रममा उनीहरूलाई पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाइएको महाशाखाका प्रमुख एसएसपी सहकुल बहादुर थापाले जानकारी दिए। उनीहरूले पानस रेमिट नयाँ बानेश्वरबाट पनि 12 लाख ह्याक गरेका थिए। महाशाखाका अनुसार भारतको मुम्बईमा बस्ने काले भनिने पिटरले नेपालीहरूलाई सम्पर्क गरी बैंक तथा वित्तीय संस्थाको रकम निकाल्ने क्रममा प्रयोग गरेका थिए। रकम निकालेर भारत पठाउनेलाई जम्मा रकमको 15 देखि 35% सम्म कमिसन दिने गरी सो कामका लागि लगाइएको पनि अनुसन्धानमा खुल्न आएको छ। नेपाली बैंकहरूमा भूकम्प नै आउने गरी तरंग मचाएको चिनिया एटीएम ह्याकर काण्डको छानबिन र सुरक्षाको प्रबन्ध मिलाउन नभ्याउँदै नेपाली ह्याकरहरूले आफ्टर सकका रूपमा अर्को झड्का नेपाली बैंक तथा सुरक्षा व्यवस्थालाई दिएका छन्। अघिल्लो पटकको ह्याकर काण्डको छानबिन गर्न बनेको समितिले नेपालका एटीएमको सुरक्षाको लागि अल्पकालीन र दीर्घकालीन गरी सुझाव पनि दिएको थियो। यसको बावजुद नेपाली बैंकिङ र एटीएम प्रणाली कति सुरक्षित छ भन्ने बारे मंगलबारको यो घटनाले पुनः उजागर गरिदिएको छ। यसले नेपालको बैंकिङ सुरक्षाप्रति गम्भीर प्रश्न उठाइदिएको छ। नेपाली भूमिलाई विदेशी आपराधिक समूहले किन सहजै मैदान ठानिरहेका छन्, यसको खोजी गरिनुपर्छ। दर्शकवृन्द, आजलाई यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।